हजुरहरूलाई मेरो युट्युब च्यानलमा। हजुरहरू आरामै हुनुहुन्छ भन्ने आशाका साथ म पनि यहाँ सन्चै छु। आज चाहिँ बिहान बिहान यति धेरै गर्मी छ कि गर्मी छ है। म खाना बनाउन यहाँ सुरु गर्न लागेको, म यहाँ खल खल पसिना आइसकेको छ। अहिले बिहानदेखि नै मलाई एकदमै केही गर्न पनि मन छैन, अनि कता कता कट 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 खा जस्तो पनि भइरहेको छ। अब त्यही पनि यस्तो भनेर त भएन होइन, अब खानासाना त खानु परिहाल्यो भनेर चाहिँ आज चाहिँ मैले अनि अब किचनबाट मेरो भ्लग सुरु गरिरहेको छु। आज चाहिँ मैले मेरो किचनमा चाहिँ के पकाउन लागिरहेको छु भन्ने कुरा हजुरहरूले स्किप नगरिकन हेरिदिनु होला। मैले हजुरहरूलाई भनेको थिएँ नि, मैले करेला सुकाउँछु भनेको दिन घाम लाग्दैन भनेर। सो आज चाहिँ घाम लागेन। अनि यहाँ कति त पाक्न पनि थालेछ, त्यही भएर चाहिँ आज चाहिँ यसलाई म चाहिँ यहाँ पटपटी भुटिदिन्छु भनेर, यत्तिकै बिग्रेर फाल्नुभन्दा त होइन, बरु खानु नै जाती भनेर चाहिँ मैले चाहिँ यो भुट्न लागेको छु आज। मैले चाहिँ यहाँ करेला ओइलिसकेको छु। अब यसमा चाहिँ थोरै नुन हालिदिन्छु। मिठो लाग्छ मलाई त करेला। अनि मैले चाहिँ यहाँ चाहिँ आज चाहिँ म चाहिँ यो चाहिँ चिकनको कोर्मा भन्छ नि, दही हालेर यो बनाउन गइरहेको छु। यहाँ चाहिँ प्रेसर कुकर मेरो बसिसकेको छ। मैले चाहिँ यहाँ प्याज भुट्दैछु। चिकन चाहिँ भर्खर फ्रिजबाट निकालेको कि आइस नै छ, तर केही फरक पर्दैन, यो चाहिँ हालिदियो भने चाहिँ मेल्ट भइहाल्छ। यो चाहिँ मैले बनाएको, मजाले 1.5 लिटर दुध ल्याएको थिएँ हिजो, अनि दुधलाई मजाले पकाएर 1 लिटर बनाएँ। अनि त्यसपछि जमाएको त यस्तो मिठो, यस्तो राम्रो, यस्तो बाक्लो भएको छ कि एकदमै राम्रो भएको छ दही। ल अब चाहिँ करेला चाहिँ यतिको भइसक्यो। यसलाई अझै म मजाले रातो बनाउँछु। पाकिसकेको त छैन, पाक्न त पाकिसकेको छ, तर यसलाई चाहिँ मैले अलिक क्रन्ची बनाउन लागेको। यहाँ चाहिँ मेरो चिकन पाक्दैछ। अब चाहिँ म यो करेलालाई चाहिँ निकालिदिन्छु। अब जति भुटे पनि यस्तै हो यो, होइन। ल यो चिकन पाक्दैछ। अब यो दही चाहिँ यसमा राखिदिने। ल मैले चाहिँ यसमा चाहिँ यहाँनिर दही राखिसकेको छु। अब चाहिँ यसलाई मजाले मिक्स गरिदिने। पहिला पहिला पकाउँथेँ, टेस्टी हुन्थ्यो, अब अहिले चाहिँ थाहा छैन होइन कस्तो भएको छ यो। अनि आजको हाम्रो मेनु चाहिँ यो मैले हजुरहरूलाई अघि देखाइसकेको छु होइन, दही हालेको चिकन भनेर। हेर्दा त कस्तो राम्रो मिठो बनेको छ जस्तो छ। अब हजुरहरूलाई चाहिँ खाएपछि यसको रिभ्यू दिन्छु कस्तो हुन्छ भन्ने कुरा होइन। अनि यसमा चाहिँ मैले यहाँ छ मुसुरोको दाल, एकदम सिम्पल गरेको छु, लसुनले झानेको। आज चाहिँ पापड खान मन लागेको भएर यहाँ छ पापड, अनि यहाँ छ करेलाको तरकारी, अनि यहाँ चाहिँ दही। यो चाहिँ फिफाको एकदमै फेभरेट। यहाँ चाहिँ आँप पनि छ, यो चाहिँ छुटेछ होइन, मैले चाहिँ यसलाई चिसो बनाउनलाई फ्रिजभित्र हालेको थिएँ। आजको मेनु चाहिँ यही हो। ल अब चाहिँ 11:30 पनि भइसक्यो, खानुपर्ने हुन्छ। यहाँ चाहिँ फिफाले के बनाउन लागिसकेको छ होइन, भर्खर सुरु गर्दै भइसकिन्छ। अब यसमा चाहिँ रङसङ लाउन बाँकी नै छ। अब रङ लगाइसकेपछि कस्तो देख्छ भन्ने कुरा म हजुरहरूलाई एकछिनपछि देखाउनेछु। अनि यसमा चाहिँ के बस्छ होइन, यो चाहिँ हजुरहरूले आफै पनि घरमा बनाउन सक्नुहुन्छ युट्युब हेरेर। फिफाले पनि युट्युब हेरेर नै बनाइसक्यो हो। चाहिँ मैले चाहिँ यो चाहिँ बुढालाई रेडी गरिदिइसकेको छु। यो चाहिँ बुढाको हो। ल अब चाहिँ यहाँ फिफा खाँदै भइसिन्छ। यहाँ व्यञ्जनै व्यञ्जन छ है। मैले त्यो चिकन बनाएको कस्तो छ? मिठो छ अरे, खै
मिठो नभए चिज त मिठो छैन भन्नु।
मिठो छैन? साह्रै म त मिठो छ भनेको सुने। आमा मिठो छैन अरे हो। कस्तो भइसिँदो रहेछ, दही हालेको झन्। के कमी भयो?
बनाउने तरिका
बनाउने तरिका भएन र बनाउने तरिका भएन अरे।
मैले झन् कोर्मा जस्तो बनाएको के भएन, कसरी बनाउँछ त नि? हजुर एक दिन बनाइसिन्छ? हाँ ल फिफा एक दिन बनाइसिन्छ अरे कोर्मा, मैले बनाएको भएन अरे। त्यस्तो खानै नहुने त छैन होला। ए ठिकै छ अरे, मैले पनि पहिलोचोटि ट्राई गरेको। ल ठिकै छ। अब चाहिँ मेरो पनि यहाँनिर सेलाइसकेको छ, अब खानुपर्ने हुन्छ। यस्तो गर्मी छ के गर्नु, भान्सामा खायो भने त झन् मरिन्छ। त्यही भएर चाहिँ हामी चाहिँ यहाँ यसरी लिभिङ रुममा बसेर खान्छौँ। पङ्खा मुनि बसेको सेलाइसक्यो। ल यो फर्स्ट बाइट चाहिँ यो चाहिँ हजुरहरूले पनि खानुभएको छैन भने चाहिँ हामी सँगसँगै खानु होला, ढिला भइसक्यो। चिकन मिठो लागेन अरे बुढालाई, अब के गर्नु खै नचाखौँ। मिठो छ त, मानिस हुन्छ। त्यस्तो खानै नहुने पनि छैन, मिठो छ। फिफाले बनाएको जस्तो चाहिँ छैन, त्यही भएर चाहिँ भनेको हो होइन। पिरो भएछ, पिरो मिठो। फिफालाई चाहिँ दही आँप होइन भुजा एकदमै मिठो लाग्छ। फिफाकै लागि मात्रै भए पनि दही जमाएर राख्नुपर्छ सधैँ। आज चाहिँ तल घरमा भाइको बर्थडे हो। अहिलेसम्म फोन बिचराहरू कति भ्याइ नभ्याइ होला। अहिले झन् 1 बजीसम्म त व्यस्त हुन्छन्।
फिफा चाहिँ बस्न पाएको छैन, यति छिटो खाइसिन्छ, यति छिटो खाइसिन्छ कि पहिल्यैदेखि हो एकदमै छिटो खाने। गइसकेछु खाएर, म यहाँ आधी भइरहेछ भर्खर। मिठो भएको छ, मलाई चाहिँ मिठो लाग्यो होइन। फिफालाई चाहिँ चिकन खाएर इलिक्क भएको छु अरे, अनि त्यही भएर ठिकै लाग्यो अरे। चिकन खान मानिसिनँ, हतपति चिकन खान मानिसिनँ क्या अहिले। मलाई त्यति खान मन लाग्दैन, बास्नै मन पर्दैन मलाई चिकनको भन्दै होइसिन्थ्यो। भेजिटेबल पनि के पकाएर दिनु है, करेला भिन्डीको त सिजन छ। हिजो फर्सीमा खसीको मासु हालेर खाएको, यस्तो मिठो भएको थियो। ल अब चाहिँ म चाहिँ खानाको इन्जोय लिन्छु होइन, हजुरहरू पनि खानु होला। हजुरहरूसँग म एकछिनपछि भेट्नेछु। यहाँ चाहिँ अघि फिफाले के बनाएको भनेर मैले देखाएको थिएँ नि, यो चाहिँ यहाँनिर गणेशजीलाई पनि ठाउँ भएन अरे, अनि यहाँनिर कृष्णजीलाई ठाउँ भएन भनेर चाहिँ यहाँनिर माथि यसरी राखेर बनाइछ होइन। यो चाहिँ मलाई बाबुले चाहिँ क्लेले बनाएर दिएको हो। अनि कस्तो राम्रो भयो कि यहाँ भुइँमा राखेर कस्तो नराम्रो भएको थियो, अनि त्यही भएर चाहिँ अहिले टक्क पारेर यो चाहिँ सबै चाहिँ बक्सहरूको कार्टुन हुन्छ नि त्यो हो, त्यस्तोहरूले बनाइसक्यो हो फिफाले होइन। आजको फिफाको चाहिँ काम यही हो। यहाँ पनि यसरी बनाइसकेको छ होइन, यो त हजुरहरूले देखिसक्या हो, नयाँ चाहिँ यो हो। ल अब चाहिँ म चाहिँ रोटी बनाउन लागेको छु रातिको डिनर। फिफाले चाहिँ रोटी खाने भनेपछि अनि मलाई पकाउन त एकदमै मनपर्छ कि, तर के हुन्छ भने यस्तो गर्मी छ कि, अनि गर्मीले गर्दाखेरि चाहिँ एकदम गाह्रो हुन्छ। अनि मैले चाहिँ यहाँ ताई बसालिसकेको छु। अनि यहाँ चाहिँ मैले चाहिँ चनाको तरकारी पकाएको छु। यो चना आलु रोटीसँग मिठो हुन्छ कि चना आलु। हजुरहरूले चाहिँ यो चाहिँ किन कालो भन्नु होला होइन, यो चाहिँ मल्टिग्रेन आटाको बनाएको भएर चाहिँ यस्तो भएको। यसमा चाहिँ सबै कुराहरू मिक्स छ, अनि त्यसैले। मलाई रोटी पकाउन त खासै चाहिँ आउँदैन। हाम्रो रोटी पनि पाकिसकेको छ, अब चाहिँ खानुपर्ने हुन्छ। र अब चाहिँ हजुरहरूसँग अर्को भिडियोमा भेट्ने बाचाका साथ आजको भिडियो चाहिँ म यहीँ टुङ्ग्याउन गइरहेको छु। Bye, good night.